वैशाख 29 गतेको अविरल वर्षापछि पनौती नगरपालिकाका विभिन्न क्षेत्रमा बाढी गएको थियो र हामी पनौती नगरपालिकाका विभिन्न क्षेत्रमा जहाँ बाढीले क्षति गरेको थियो त्यस स्थानमा गएर स्थानीयहरूसँग कुराकानी गरेका छौँ। स्थानीयहरूले चाहिँ बाढी पछाडि अब उहाँहरूले जनप्रतिनिधिहरूसँग के अपेक्षा गर्नुभएको छ र जनप्रतिनिधिले के योजना बनाउनु भएको छ भन्ने विषय अब हामी प्रस्तुत गर्दैछौँ। बर्खा महिना सुरु नहुँदाखेरि चाहिँ पनौती नगरपालिकामा त्यत्रो बाढीले क्षति भएको छ होइन, हिजो के के देख्नुभयो ल भन्नु त?
मैले त वडा हिजो त अब म त अब घरमा बाख्रा तलै थिएँ, म चोटा लगेँ, 4-5 6वटा बाख्रा छन् मेरो, कुखुरा छन्, हाँस छन्। अनि यहाँ त आधी पानी भइहाल्यो घरमा। म ढोका खोलेर बसिरहेको छु पानी बाहिर पठाउनलाई। अनि बल्ल बल्ल 5 बजे 3 बजेदेखि मान्छे बगायो भने त्यहाँ। अनि हामी यहाँ सबै एकजुट भएर हेऱ्यौँ, कहीँ पनि छैन। माथिसम्म गएर खोज्यौँ, कहीँ कहीँ फेला परेन। अब त्यो लास त कहाँ पुर्यायो पुर्यायो। अब
जस्तै बर्खा महिना सुरु हुने बित्तिकै तपाईँहरूलाई त्रास चाहिँ के चिजको लाग्छ? हेर्दा त सानो खोल्छ जस्तो छ, यस्तोमा बाढी आउला जस्तो देखिन्छ है।
मेरो त धेरैचोटि घर डुबान भइसक्यो। असोजको 12 गतेमा पनि आधी घर पानी नै थियो। अब हिजो पनि आधी टन्नै पानी नै भयो घरमा, टन्नै पानी भयो। अनि बाख्रा बोक्न नसकिने, अब म बुढो मान्छे, बल्ल बल्ल दुईजनाले बुढाबुढीले बाख्रा 6वटा बाख्रा थियो चोटा लगाएर राख्यौँ। अनि म चाहिँ यहाँ ढोका खोलेर बसिरहेँ। अब अहिले पनि त्यही पन्साइराखेको छु म।
जस्तै वैशाख 29 गतेको बाढी पछाडि हामी आइरहेछौँ, यहाँले सफा गरिरहनु भएको छ। जस्तै त्यो पानी पर्दै गर्दा चाहिँ यति ठुलो क्षति होला भन्ने चाहिँ यहाँहरू अपेक्षा चाहिँ गर्नुभएको थियो कि थिएन?
अपेक्षा त गरेको थिएन, तर यो पहिला पनि यो आजसम्म यो तेस्रो पटक हो यो बाढीको सामना गरेको। यो पहिलाको हाम्रो यो नेतृत्व एमालेबाट चाहिँ निर्वाचित भीम न्यौपानेजीलाई चाहिँ हामीले यो बारम्बार भनेका थियौँ, यो खोलालाई चाहिँ ओभरहेड नगर्नु भनेर। त्यो बेला चाहिँ सीमित व्यक्तिहरूको स्वार्थको लागि यो खोलालाई चाहिँ पुरेर माथिबाट चाहिँ गाडी चलाउने भन्ने जुन योजना ल्याए, त्यसैको दुष्परिणाम चाहिँ अहिले यो तेस्रोचोटि भयो यो बाढीको सामना गरेको हामीले। लगभग मेरो चाहिँ लगभग 1-1.5 लाखको चाहिँ सामानको चाहिँ नोक्सानी भएको छ। यो चाहिँ बारम्बार अर्को गोदाम छ, अहिले मैले त्यहाँ सामानहरू राखेको पनि त्यो गोदाम हो, त्यहाँ गोदाममा पनि चाहिँ पानी त्यो त अलि हाइटमा भएर जोगिन्छ कि भनेको त्यहाँ पनि पर्यो। यो हामीले नेतृत्वलाई हिजो चाहिँ मेयर उपमेयरलाई अनि वडा अध्यक्षलाई बोलाएको, वडा अध्यक्षले सक्रियता देखाउनु भयो, तर मेयर उपमेयर चाहिँ उपस्थित पनि हुनु भएन। र यहाँ काठमाडौँमा हामीले यही प्रकृतिको चाहिँ नि विडम्बना देख्दाखेरि बालेनले चाहिँ त्यहाँ बिहान मान्छेलाई थाहा नै नहुँदाखेरि रोड सफा गरेको ऊहरू देख्थ्यौँ। यहाँ त तपाईँको नाकमुख यहाँको नेतृत्वहरू नाकमुख देखाउन पनि आउनु भएन, कुनै सरोकार जन उसको चासै लिनु भएन।
न्यूनीकरणलाई चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ भन्ने आम स्थानीयहरूले चाहिँ के सोच्नु भएको छ?
हो, आम स्थानीयहरूले सोच्नु भएको छ। यही धेरै कुरामा सम्बन्धित निकायलाई बारम्बार हामीले खबरदारी पनि गरेका छौँ। हाम्रो पानी निकास जाने ठाउँ साँघुरो छ, त्यो ठाउँलाई चाहिँ नथुन्नुहोस्, त्यो ठाउँलाई खुला छोडिदिनुहोस्, खोला बग्ने स्वतः खोला बग्ने ठाउँ छोडिदिनुहोस् भनेर हामीले बारम्बार खबरदारी गरिराखेकै हौँ। उहाँहरूले प्रकृतिलाई अटेर गर्नुभएको हो। अब खोला उहाँहरूले चाहिँ खोला ढाक्ने हिसाबले चाहिँ त्यो हिसाबले काम गरेपछि अनि खोलामा आएर चाहिँ यसरी अब यो ऊ भएर जाम भएर चाहिँ यो हुन गयो। अब यो चाहिँ तत्कालको लागि चाहिँ यो निकास खोल्ने र यो बगेर आउने जति पनि यो झार प्लास्टिकहरू छ, अब सम्बन्धित निकायले कहाँ कताबाट बगिया छ, फोहोरहरू ट्र्याक्टरहरू ट्याङ्करहरू हुँदाहुँदै पनि अब त्यो फोहोर कलेक्सन हुने हाम्रो सिस्टम हुँदाहुँदै पनि यो कहाँबाट आएको छ, यो सम्बन्धित निकायले अलिकति चासो लिनु पर्ला जस्तो लाग्छ।
के छ यहाँहरूले दिने सुझाव चाहिँ यो वर्ष चाहिँ अलिक क्षति न्यूनीकरण गर्नको लागि चाहिँ यस्तो गर्दा चाहिँ सजिलो हुन्छ भन्ने केही छ?
हामीलाई त त्यही हो, यो खोलाको त्यो तलको त्यो सबै सोरेर त्यो ढलान फुटाइदियो भने चाहिँ यो खोला माथि नआओस् भन्ने त्यो
अनि तलै जान्छ माथि, यो जम्मै माथि माथि, यो बालुवा जम्मै माथि माथि राखिदिए, यो दुईवटा फुटाएर कि तल पनि फुटाएर कि खोला सोझै जान्छ, अनि डर लाग्दैन।
अनि माथि त आउँदैन।
नत्र त डर लाग्छ हामीलाई त, माथि नै आउँछ कस्तरी आउन आमा,
त्यो पुलसम्मै पुग्यो त्यो।
जस्तै जुन यो वडाध्यक्ष नगरपालिकाको मेयर चाहिँ हजुरहरूसँग कुराकानी गर्न भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
भेट्यो भने भागेर जान्छ। यो यस्तो भयो हाम्रो घरमा, खोला छेउमा घर बनाएर कि बगाएर लाँदैन त भन्छ। अनि हामी कहाँ बस्न जाने, खोला छेउमा घर भयो, जग्गा यहीँ भयो, अन्त ठाउँमा छैन भनेर भन्ने, अब चुप्प लगाएर भाग्छ। अब यो त्यो फुटाइदेऊ, त्यो पनि फुटाइदेऊ भनेर आज कुरेर बसेको आएन।
खानीहरूको जुन किसिमको माथि माथि गाउँ गाउँमा खानीहरू खुलेका छन्, यी खानीको व्यवस्था चाहिँ कि व्यवस्थित गरेर कि बन्न, कि व्यवस्थित गरेर कि बन्न गऱ्यो भने अब पानी खानी खन्यो अनि खोला चाहिँ नि त्यो ग्राभल हालिदियो अनि खोलो पुर्दै आउने त्यस्तो किसिम भएको हुनाले त्यसलाई बडो नियन्त्रण उहाँहरूले चाहिँ बडो राखेर अब हुन त उहाँहरूलाई पनि सजिलो होला, किनभने मान्छेले खानी किनिसके, पहिला जमिन किनिसके, खानी सञ्चालन गरिसके, त्यो पनि उहाँहरूलाई बन्द गर्न पनि गाह्रो होला। त कस्तो कस्तो के जे गरेर हुन्छ त्यसलाई चाहिँ अलिकति यो बाढी नआउने चाहिँ सुरक्षित चाहिँ हाम्रो यो सुरक्षित हरेक ठाउँमा हरेक जनप्रतिनिधिले अलिक चिन्ता गरेर अहिले चलेको भन्दा फरक सोच्नुपर्छ।
नगरवासी सुरक्षित स्थानमा बस्ने। अब यहाँले भन्ने गर्दा भन्दाखेरि चाहिँ अब बजेट छैन, स्रोत छैन भन्नुहुन्छ होइन, त्यो स्वाभाविक रूपमा अब नगरपालिकाले कति गर्न सक्छ भन्ने एउटा ठाउँमा छँदैछ। तर जस्तै हामीले चाहिँ जस्तै स्थानान्तरण तत्काल गर्न नसकिएला, तर पुनर्स्थापना र राहतको लागि चाहिँ हामीले यो वर्षको लागि यो तयारी गरेका छौँ भन्ने चाहिँ यहाँसँग के छ?
तयारी अब कस्तो छ भने यो बर्खा सिजन सुरु भएको छ। अब कतिपय घरहरू अहिले पनि जोखिममा छन्। उहाँहरूलाई तत्काल त्यहाँबाट चाहिँ सर्नको लागि तिरपालभित्रै यो बर्खा कट्ने गरी त व्यवस्थापन गर्न सकिँदैन। तत्काललाई आजका भोलि गर्न सक्ने त्यो आपतकालीन अवस्थाका तिरपालहरूको जगडा गर्ने काम नगरपालिकासँग बजेट छ। त्यो व्यवस्थापन कार्यपालिकाको बैठकले बसेर गरिहाल्छ। त्यो यस्ता सामान्य तिरपाल जस्ता कुराहरू, औषधिका कुराहरू, पानी शुद्धिकरणका कुराहरू होइन, यी कुरोहरू चाहिँ छन्। बजेट नभएकै होइन, पर्याप्त नभएको। पर्याप्त चाहिँ यस कारणले भएन, सोचेभन्दा धेरै ठुलो चाहिँ बाढी गइदिएपछि त त्यो धेरै मान्छे प्रभावित हुनुभयो। अब हामीले 100, 200, 500को सङ्ख्यालाई अड्कल र बनाएको बजेटले त 1000 जनालाई 2000 जनालाई दिनु पऱ्यो भने पुग्दैन। अब सक्नेले चाहिँ खोलो मिचेर नि बनायो भन्ने थियो, हिजोदेखि बनेका संरचनाहरू छन्। अब यो चाहिँ स्थानीय सरकार कन्टिन्युटीको हिसाबले हिजो भएको कुरो मलाई के थाहा भनेर हामीले भन्न पाएनौँ होइन, त्यो जस अब जस लिने कुरो भएन। अब यो सरकारको त निरन्तरताको कुरो हो। हिजोदेखि बनेका कतिपय संरचनाहरूले केही ठाउँमा अप्ठ्यारो परेका र संरचना बनाउँदा व्यवस्थित योजना नबनेका कुराहरू नागरिकले भने जस्तै साँचो हुन्। अब ती कुरोहरूलाई बिस्तारै कानुनसम्मत बाँधेर जाने भन्दा हामीसँग अरू उपाय त हुँदैन। अब नागरिकले के चाहन्छ भने काहीँ पुल होचो भएको कारणले त्यो आएको यो ठुलो बाढी चाहिँ यो पुलबाट छिर्छ भनेर त्यति बेला एजुम्सन नगरेर बनाएको हो नि त। त्यो होचो पुल हुनुको कारणले त्यही पुलमा अवरोध आउँदाखेरि खोला डाइभर्ट भइदिएको अवस्था छ होइन। तत्काल पुल भत्काइदिउँ, बनाउने अर्को बजेट हुँदैन। त्यसको लागि त प्लान चाहियो नि। मैले देखेको चाहिँ के हो भने अब नगरपालिकाले एउटा दीर्घकालीन प्लानसहितको बजेट गर्दाखेरि जहाँ पनि बजेट हाल्न नहुँदो रहेछ भन्ने ज्ञान पनि अब यो विपत्तिले सिकाएको छ। अब चाहिँ व्यवस्थित बनाएर अलिकति कम्तीमा 50 वर्षको, हामी 100 वर्षको प्लान बनाउन सक्दैनौँ होला, कम्तीमा 50 वर्ष धान्ने खालका योजनाहरू संरचनाहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने अवस्था देखिन्छ।
पछिल्लो समय अव्यवस्थित रूपमा बनाएका संरचना र त्योभन्दा पनि बढी खोलामाथि बनाएका संरचनाका कारणले गर्दाखेरि बाढी र बाढीजन्य प्रकोपहरू निम्तिने गरेको छ र यसतर्फ स्थानीय सरकार आफै सचेत बन्न पनि आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, पनौती, काभ्रे।